Nepal plus radio एवं टेलिभिजन।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल प्लस अनलाइन टिभी अन्तर्गत कार्यक्रम जानकारी। जानकारी कार्यक्रम लिएर म कविता गुरुङ उपस्थित भइसकेकी छु र हाम्रो यस जानकारी कार्यक्रममा हामीले विभिन्न सङ्घ संस्थाहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ र यसै क्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ पोखरा वडा नम्बर 17 स्थित छोडेपाटन बेलघारीका शिवहरि मन्दिर तथा नमोबुद्ध समितिको अध्यक्षज्यू हुनुहुन्छ श्री सुनकुमारी गुरुङज्यू र उहाँलाई चाहिँ म एकदमै यो बिहानीको यो कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, म सुनकुमारी गुरुङ, शिवहरि नवबुद्धको अध्यक्ष।
यो हजुर यो सङ्घ संस्था विभिन्न सङ्घ संस्थाहरूमा लाग्नुभएको कति भयो?
म विभिन्न सङ्घ संस्थामा लागेको अब पोखरामा पहिला 2046 सालमा आएको। त्यहाँबाट मैले हाम्रो बेलघारीमा बसेँ। त्यहाँ निकै पछाडिको ठाउँ देखेर त्यहाँ केही चानुपानु केही नहुने त्यो ठाउँ यतातिर सिस्नो घारी उतातिर सिस्नो घारी बाटो थियो अरे, सानो डोरो थियो। त्यहाँबाट म त पहिला गाउँमा मेरो गाउँ दरुण श्रीबारी माझु हो, त्यहाँबाट त्यहीँ घर बसौँ भनेर पहिल्यै हाम्रो दाइको घरटी त्यतातिर कोल्मा काउलीको सुनबहादुर गुरुङको घरटी हुनाले हामी त्यहीँ बस्यो। अन्तै खोज्यो भने पाउँथ्यो भनेर आफ्नो मान्छेहरू त्यहाँ बसेँ त्यहीँ बसौँ भनेर त्यहीँ बस्न लाउँदाखेरि त्यो मलाई राम्रो लागेन। म त गाउँमा आउने यस्तो बच्चाहरूलाई स्कुलको बच्चाहरूलाई लिएर थिएटरको नाचहरू निकाल्थ्यो। त्यहाँबाट हामीले त ठाँटीहरू बनाएको थियो, अनि शिव मन्दिर बनाएको थियो, हेलपोस्टहरू बनाउने। त्यहाँबाट आफूलाई मन लागेन। म त फेरि इन्डिया पनि धेरै बस्यो।
कति सालमा झर्नुभएको?
कल्चर म 2046 सालमा। अनि र भो यहाँ यस्तो रहेछ, मैले फेरि बेसी भगवान्को आराधना गर्न मन लाग्ने मलाई, मैले स्वस्थानी भगवान्को व्रत राखेँ। त्यहाँबाट आखिरीमा मैले स्वस्थानीको साङ्गेको दिनमा मैले लौ मेरो स्वस्थानी सिद्धिँदाखेरि हामीहरू सबै आमा पार्टी बनाऊँ। अब त्यहाँ त धेरै गुरुङ थिएन के अरे, अनि छेत्री बाहुन मगर अनि कामी दोवाईले पनि सबैले समेट्यो। मैले सानो जात ठुलो जात भन्दैन कि, हामी एउटा बुद्धत्व मान्ने मान्छेले चाहिँ महिला र पुरुष हो सिर्फ भनेर मैले सबैलाई समेटेर लौ मेरै घर आउनुहोस् मेरो स्वस्थानी साङ्गेको दिनमा। त्यहाँबाट मैले अलिकति आफू सक्दो मैले दक्षिणा दिन्छु। त्यहाँबाट यहीँबाट सुरुवात गरेर हामी आमा पार्टी बनेर यो बाटोहरू अलि बनाऊँ, सुधार ल्याऊँ। अनि फेरि कोही बुढीले भन्ने बाटोहरू बनाउने भन्ने, कोहीले चाहिँ हामी मन्दिर बनाऊँ भने त्यहाँबाट बेलघारीमा एउटा त्यो भिरपाखामा मिनबहादुरहरूको त्यहाँ एउटा हिँड्ने बाटो रहेछ, धनेको घरको मगर धनेको घरको डिलोमा। अनि भो यहीँ क्लब घर रहेछ, यहाँको पार्टीहरूले क्लब नाच गरेर अनि पिकनिक खाने अनि नबनाउने सानो बुलकको झुप्रो थियो कि, अनि त्यसलाई न लौ हामीले मागौँ, त्यहाँबाट त्यहीँ हामी मन्दिरै बनाऊँ, शिवहरि मन्दिर बनाऊँ भन्यो। अनि सुनबहादुर हाम्रो कान्छा बाबा बितेर जानुभयो, उहाँले के भन्यो भने हामीले बुद्धको राखौँ भन्यो होइन, फेरि हामी त धेरै आफ्नो जनसङ्ख्याले जित्न पऱ्यो नि, बुद्धको भन्दा अब बुद्ध शिव त वास्तवमा बुद्धले सबै एउटै हो भन्छ। अनि र हामी यहाँ सबै समेटेर बसेको ठाउँमा शिवको बनाऊँ, अनि एउटा बुद्धको आँखा त राखौँ है कान्छी भने के त्यो बाबा अहिले बितेर जानुभयो। त्यहाँबाट मैले मनमा लगाइराखेँ हुन्छ भनेर अब पछि फेरि बुद्धको नि बन्यो यो कुरा, पछि आउने कुरा हो होइन। अनि शिवहरि मन्दिर बनाउनको लागि हामीले त्यो क्लब घर मिटिङ राखेर हामी आमापट्टि जम्यो। मैले पैसा दिएको दिएको बाटो अलिकति अलिकति भजन गर्न जाने, अनि कोही लाउरेहरू आउँदा लाउरे क्रम उठाउने, आमाहरूलाई जम्मा गरेर बुढीहरू मभन्दा बुढी कोही त 5-6 जना त मरेर गइसक्यो, अहिले भएको नि बुढी भएर सबै छोडिसक्यो, म आफैले अहिले धानिराखेको मैले अहिलेसम्म। अनि र त्यसो गरेर आउँदाखेरि क्लब पार्टीसँग मागेँ, लौ तिमीहरूलाई हामीले भलिबलको नेट किनिदिन्छौँ, क्लब पार्टीको केही पिकनिक खाने देउची किनिदिन्छौँ भनेर हामीले फुटबल नेटहरू किनिदिएर ती पार्टीलाई पैसा दियो। हामीले उठाएको पैसा मध्येबाट मैले दिएको दिगोबाटै। अनि त्यस्तो गरेर पैसा अलिकति जम्मा गरेँ। अनि त्यो जम्मा गरेपछि त्यो केटाहरू पनि मान्यो, हामीलाई केही सहयोग गर्दा तिमीहरूले गर्नुपर्छ भने त्यो क्लबहरूलाई फोडेर हामीले फोड्ने अनि यस्तो गर्ने भन्ने कुरा आयो। पहिला पैसा 18,000 हुँदाखेरि फेरि यस्तो त हो, अब धेरै मान्छेको एउटै विचार एउटै धारणा नहुँदो रहेछ। त्यहाँबाट त्यो 18,000 हुँदाखेरि कोही त रौसी खाएर ल्याउ त्यो आमा पार्टीको मादल हामी तिजमा गीत गाउँदा चाहिन्छ भने ए यो त आमा पार्टीको मादल हो, खरी झऱ्यो भने त फेरि भर्न पर्छ, यसरी त भएन। अब अर्कै तपाईँहरू तिजमा प्र्याक्टिस गर्ने त अर्कै किन्नु भन्दाखेरि ए यो आमा पार्टीको मादल सन्तरा फुटल दिन्छु भने रौसी खाएर कम्पनै भतिनी गरेर आएँ। म त डराएर त्यो तल देवी बहादुर थापा हाकिम छ अहिले गुप्तेश्वर गुफाको सचिव हो, अनि उहाँलाई लु म त यसो गरेर आमापट्टिको पैसा बाँडौँ, अनि यो त्यहाँ बाटो फेरि नाली खनौँ, आमापार्टीको पैसा रे छ रे त्यो पैसा ल्याई नाली उठाएर त्यो त्यहाँको पाइप निकालौँ भन्ने कुरा गरेँ। ए हामीले त एउटा मठ मन्दिर बनाउने भनेर गरेको छु, यो बेलघारीमा नि बाबा समूह छ, यिनीहरू नि 3-3 महिना महिनै पछि 5-5 रुपियाँ उठाउँछ भने त्यही गर्नु न। हामीले भर्खर आमा समूह जम्मा गरेको पैसालाई चाहिँ हामीले किन बाटो बनाउन दिने? हामीलाई महिलालाई कतिको दमन गर्नुहुन्छ नि तपाईँहरूले यसले भने। अहिले भन्न पर्दा उहाँ ठेकदार साइला दाई पनि बितेर जानुभयो होइन, ठेकदार साइला दाई अनि तीर्थ अहिले वडा अध्यक्ष हुनुभएको छ, उहाँले चाहिँ त्यही आमापार्टीको पैसा माने। अनि मैले त झगडै गर्न सबै आयो, मैले तपाईँहरूले मैले कसैसम्म मैले पैसा ल्याएको प्रमाण केही छैन, योले फलानाले दिएको भन्ने छैन, म आफैले पहिले दिगो राखेको पैसाबाट हामीले उठाएर बल्ल 18,000 छ, त्यो 18,000 पनि यहाँ किन दबाउने भो, हामीले त दिन्न यो त मलाई जतातिर ए कोही त हाम्रो भाग बाँडा भने तिम्रो ल्याएको के प्रमाण छ त नि किन बाँड्ने? कोही कोही आमाहरू नि त्यो कुरो सुनेर बाँडा भने के मैले त बाँड्दैन,
महिला समूहलाई चाहिँ पुरुषहरूले चाहिँ अलिकति दमन गर्न खोजेको।
दमन गर्यो, दमनै गरेर त्यही पैसा बाँड।
हजुर
अनि हामीले मैले दिएन, म एउटा ल तिमीहरूले जहाँ लाइन्छ लैजा, मलाई मैले एउटा मठ मन्दिर बनाउँला, यो ठाउँलाई सुधार गरौँ भनेर म आफैले दिएको दिगोको पैसा 18,000 भएको त्यतिखेरको कुरा त 47 सालमा त 18,000 धेरै हो नि होइन।
हजुर
अनि र मैले दिन्न भनेर राख्दाखेरि अनि मैले लिन्न, ल तपाईँहरूले चलाउनुहोस्, म आधा चाहिँ म तपाईँलाई हेर्ने गरेर हिँड्छु, मैले सुरुवात गरेको यो 18,000 यो फाइल तपाईँहरू गर्नुहोस् भनेर मैले त्यो कौशिला सुविधि भन्नेलाई बाहुनीलाई सम्पाएँ। अनि आधा चाहिँ फेरि एउटा खिममाया गुरुङ भन्ने त्यो मरेर गयो बिचरा, अहिले चौरासी पूजा गरेर मन्दिरमै चौरासी गरेर बित्नु भयो, उहाँलाई आधा चाहिँ बनाएँ। म हो एक सालसम्म तिनीहरूलाई एउटा सुको नि उत्पाद केही पनि गरेन, त्यो पैसा के छ कसो हिसाब छ त्यो यतिको दिए मैले त्यही हाकिम देवीहरू थापालाई त्यो 18,000 फाइल तिनीहरूसँग बुझाइदियो। झगडा भयो क्या त्यहाँबाट बाँडौँ भनेर बाँड्ने होइन, यिनीहरूले चलाओस्, कसरी चलाउँछ कसरी गर्दो रहेछ, सामाजिक सेवामा हिँड्ने समेटेर हिँड्ने पैसा निकासा गर्ने कसरी रहेछ, यिनीहरूले नि विचार पाओस् भनेर मैले एक साल सोद्धा एउटा पैसा सुकाएन धत्तेरी। अरूले पनि भन्यो त्यसरी कहाँ हुन्छ, तपाईँ लिनुपर्छ, यिनीहरूले ल्याउँदैन कतैबाट भनेर फेरि म आफैले समेटेर फेरि मै आधा क्षेत्र भयो तिनीहरूलाई छोडेर त्यो 18,000बाट हामीले फेरि जम्मा गर्दा गर्दा कहिले चौरासीको पूजा गर्दा डेमसाटमा आएर नाचेर गीत गाएर मेरो बुढाले मादल थटाउने म नाच्ने भन्ने कुरा कता गयो। जस्तो
हजुरको परिवारको सहयोग चाहिँ पुरा थियो।
पुरा थियो नि त्यतिखेर, पुरै थियो त्यहाँबाट पुरा थियो।
हजुर
अनि यतातिरको सुनबहादुर अनि कोही कोही त्यो अहिले त त्यो मसित हिँड्ने पार्टी त सबै ओम शान्तिमा जानुभएको छ, ठिक छ, उनीहरूको इच्छा हो, इज्जत गए नि। मगर्नी दिदीबहिनीहरू कोही बितेर गए ओम शान्तिमा जानुभएको छ। त्यहाँबाट अहिले त तिनीहरूले छोडेको त अहिले त 10-15 वर्षै भइसक्यो।
हजुर
म आएको त कति 2046 सालबाट 75 साल हो, अन्तिम हो अब होइन। त्यो भयो भन्दाखेरि अहिले त्यति हजारमा अनि हामीले बढाउँदै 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 गऱ्यो। लाउरे क्रमहरू आयो, पूजा गर्दाखेरि दिने ल्याउने, अनि कोही मर्ने ठाउँमा गुरुङहरू मर्ने ठाउँमा हामी धुरा कुर्ने जाने भनेर किरे पूजा कुर्न जाँदाखेरि अनि लास्टमा अलिकति दक्षिणा दिने ल्याउने, त्यसो गर्दा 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 त्यो भिरपाखा त्यो शिवहाजिर मन्दिर बनाउने भनेर त्यो भत्काएर त्यो सानो त्यो ट्याङ्कीलाई भत्काएर हामीले मन्दिर बनायौँ। अनि मन्दिर बनाएर शिव र हरिको राखौँ भनेर झपेन्द्र रेग्मीको जीको बाबा उहाँ गुरुबाले के त्यो गुरुबाले मैले भलममा शिव र हरि भन्ने एउटै नामकरण भएको छ, त्यही मूर्ति लिएर राखौँ भनेर त्यसो भनेर त्यो मन्दिर बनाइसकेपछि ल हुन्छ भनेर उहाँले हामीले त्यो शिवहरि मन्दिर गरेकोले हार्का बहादुरजी त बित्नुभयो, मेरो हुँदाखेरि मारिदिनु भएको थियो नि, त्यति उहाँले म ल्याइदिन्छु त्यहाँ मूर्ति भने हामी त चिनाजाना भइराखेको।
हजुर
त्यहाँबाट काठमाडौँमा अर्डर दिएर शिला ढुङ्गाकै चाहिँ कुनेको शिव र हरि दुइटै एउटै नाम भएको त्यो मूर्ति ल्याएर ढुङ्गाको शिला लिएर राखेँ, हामी स्थापना गऱ्यौँ।
हजुर। अनि यो हाम्रो शिव हरि मन्दिर प्लस नम बुद्ध भनेर यो सँगै राख्नु भएको छ नि, त्यसको बारेमा पनि थोरै भनिदिनु।
हजुर त्यो राख्यौँ। अनि त्यसपछि फेरि के भयो भने हाम्रो कविताजी हजुरले सोध्नुभयो भन्न पर्दाखेरि तथ्याङ्क कुरा खोलेर भन्न पर्यो, मेरो हिस्टोरी धेरै छ। त्यहाँबाट के त्यो नमबुद्ध गुम्बा कसरी भयो, त्यो शिवहारी राखिसकेपछि फेरि त्यो शिवहारी मात्रै बनाएर भएन, त्यतातिर सबै भिरालो छ, मन्दिर मात्रै जन्म। हामी त 2052 सालमा शिवहारी स्थापना गर्यो, त्यहाँबाट त फेरि नवीकरण गर्नु रिन्यु गर्नु पर्ने हिसाबले थाहा भएन। एक सालसम्म अलि बनायो भने ढुक्कै भएर बस्यो, मान्छेले नपढीसम्म त केही हुन सक्दैन नि। त्यहाँबाट हामी त फाइनमा पऱ्यो, 1600-1700 पऱ्यो। त्यहाँबाट सालै पछि नवीकरण हुनुपर्छ, अभिलेख हुनुपर्छ, आय कति हो व्यय कति हो त्यो सबै लिनुपर्छ भने के अरे त्यहाँ त्यसको सालै पछि हामीले गर्दै गऱ्यौँ। अनि फेरि अब पैसा त छैन, अब भिर पाखा छ, मन्दिर छोराछोरी जन्माएर मात्रै भएन के अरे, त्यसलाई पालन पोषण कसरी गर्ने? त्यस्तै जस्तो हामीले मठ मन्दिर सङ्घ संस्थामा बसेपछि त्यसलाई जसरी हुन्छ हामीले उपाय खोज्न पर्ने रहेछ। हामी त भैले देउसरी ए कहिले उहाँ पेन्सन के पनि जान्थ्यो, ब गर्ने जान्थ्यो, यसरी हिँड्यौँ के अरे। त्यहाँबाट के को मन्दिर हो भन्छ नि होइन, अनि शिवहारी भने अनि हामी गुरुङ भएर नि बौद्ध गुम्बा ब गर्न पर्छ, मन्दिर शिवहारी मन्दिर भन्ने कुरा धेरै कुरा आयो। त्यहाँबाट त फेरि पहिला सुनबहादुरजी बित्नुभयो हाम्रो कान्छा बाबा, अनि उसले नि त्यस्तो बुद्धको आँखा राख भन्ने एउटा प्रस्ताव पनि थियो। अनि शिवहारीमै कस्तो आँखा लिने कति अप्ठ्यारो क्वेसन दिनुभयो भने मेरो मनमा लागिरहेको थियो के अरे। त्यहाँबाट हामीले शिवहारी मन्दिर बनाइसकेपछि त्यसलो 35 हाम्रो कति थियो त्यो गुम्बालाई उ गर्न, त्यो मन्दिर बनाउँदाखेरि 78 हजारमा सुरु गरेको हो। ढ्यामक गुम्बा फेरि 2059 सालमा हो कि हामीले फेरि गुम्बा खन्दै त्यतातिर त्यो धने मगरहरूसँग किनेर 25,000 बराबरको जग्गा देऊ तपाईँहरूको पर्छ, हामीले यहाँ शिलामा लेखिदिन्छौँ भनेर उनीहरूसँग माग्यो। हामीले 25,000 त्यो बुढीको नाममा लेखिदियो हो। अनि त्यो खाँदै खाँदै तल गयो, अब गरौँ भने अनि सूर्यबहादुर केसीजीले हामीलाई 35,000 दिनुभयो। अनि त्यही बाटो थप गरेर हामीले मागी जुगी गरेर नमबुद्ध नि पहिला हाम्रो सुनबहादुरजीले हालदारले भन्नुभएको थियो, त्यतिखेर मरेको थिएन कि। अनि र हामी त्यस्तो सुरुवात गरौँ भनेर फेरि लालकाजी सुब्दा साहब अहिले भित्र जानुभयो। अनि त्यसरी खनेर खन्दै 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 जाँदाखेरि त्यतिखेर हामीले खन्ने मान्छे नपाएर उता गोर्खातिरको कता कताको बाहुनहरू आएर बेसी खन्दै गएको क्या।
जस हजुरलाई चाहिँ सुरुवातमा काम गर्दाखेरि धेरै असहयोगहरू आयो होइन, अब पछि चाहिँ तपाईँलाई धेरै सहयोगहरू पनि प्राप्त भयो कि भएन पुरुषहरूबाट, समाजको त्यस्तै?
हाम्रो समाजमा त भन्दा पर्दाखेरि पहिले त नयाँ नयाँ आमा पार्टी बन्ने दिने यस्तो गर्ने भने सबैजनाले ओसार्ने ढुङ्गा ओसार्ने तलबाट ल्याउने गर्ने गर्यो। आस्ते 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 त लालसम्म त टिक्न नसक्दो रहेछ, कोही पनि नसक्ने।
महिला मात्रै?
महिला होइन, लाउने छोराले पनि गर्यो नि। लाउने छोरालाई कोही हामीले समितिमा राखिदियो, कोही अहिले पदमसिंह हालदार भित्र जानुभयो। अनि पदमसिंह हालदार उपाध्यक्ष, म अध्यक्ष थियो। अनि नमबुद्ध बनाउँदाखेरि जेमबहादुर थापा भन्नेलाई हामीले नमबुद्धको अध्यक्ष, म शिवहरीको अध्यक्ष बनेर हामीले त्यस्तो काम मिलायो। अनि र उनी बितेर जानुभयो होइन। त्यहाँबाट फेरि मैले शिवहरीकै नमबुद्धको नि एउटै संस्था एउटै ठाउँमा भनेर म आफैले लिएको अहिलेसम्म हो। मैले अब त्यहाँको त अनि फेरि मैले त्यो मात्रै लिने हो र मैले त फेरि एउटा टोल विकास संस्था गाउँ नगर साझेदारीको फेरि यतातिर वडा नम्बर 17 आएर तालिम गरेर भरत दाईहरू वडा अध्यक्ष हुनुहुन्थ्यो, म तालिम गर्न आएर फेरि टोल विकास संस्थामा पनि जमाएको फेरि त्यतिखेरै। फेरि मलाई त यताउता फेरि म फेरि लौ यसरी अब हिँडेपछि पारदीसम्म त यता त्यो झाँसो हिँडेपछि फेरि नगरपालिकाको वातावरणको फेरि सदस्य नै बन्न पर्यो भनेर फेरि त्यो हुन्छ, फेरि त्यता नै हिँड्यो। मलाई त धेरै उ भयो। त्यहाँबाट गुप्तेश्वरतिर समिति नै बस्ने, फेरि यतातिर स्कुलतिर म त धेरै, मेरो बुढा विदेशमा हुने, म त धेरै सामाजिक काम हिँड्दा हिँड्दा कहिले कहिले त बुढाबुढीको पनि मोटामोटी झगडा त भइहाल्छ नि होइन। यस्तो यस्तो ल मरेर जाने के छ र, म अब त्यसरी आएपछि म यस्तोमा लगाइहालेँ। म त मन्दिर भनेपछि अति प्यारो, यसलाई सिर्जना कसरी गर्ने, अहिलेसम्म अध्यक्ष मै छु, सुरुवातबाट मै छु। ए मैले दाजु भाइ दिदी बहिनी भान्जा भान्जी भेनाजु साली कसैलाई केही राखेको छैन, मेरै मुखको कलाले यस्तो गरेर यस्तो गरेर माग गरेर अहिलेसम्म नमबुद्ध गुम्बा नि अहिले 2059 सालमा स्थापना भएको। त्यहाँबाट तिनवटा मूर्ति फेरि त्यो गुरु रोबर्से, फपा चेडेसी अनि अमिताभ बुद्ध, सिद्धार्थ बुद्ध भन्ने अमिताभ एउटा त्यही तिनवटा मूर्ति राखियो हामीले त्यहाँ। एउटा मूर्ति चाहिँ मेरो दिदीले राख्नुभयो, हाम्रो पैसा धेरै नहुने। अनि दुईवटा गुरु रोबर्सेको र फपा चेडेसी विष्णु भगवान् भन्छ, त्यो आखिरमा एउटै हो कि। अनि त्यो भगवान्लाई ल्याएर काठमाडौँबाट ल्याएर सुङ हालेर मेरै घरमा एक महिनासम्म राखेर मैले एउटा तामाङ उतातिरको धादिङतिरको तामाङलाई ल्याएर त्यो पदम भन्ने ल्याएर सुङहरू हालेर राखेर त्यो मूर्ति मेरै घरमा यसो राख्दाखेरि त तपाईँहरूले मैले भन्छ यो त शिवको मन्दिर, ए बुद्धको मन्दिर बनाउन लाग्छ भन्ने विवाद गर्ने। यो एउटा बुद्ध शिव भनेको के एउटै हो। आखिरीमा हामी गुरुङ मगर ठकुरी छेत्री बाहुन जस्तो हो, यो विवाद छैन, यो भगवान् एउटै हो। सत्यसम्म जाऊ, सत्यको एउटै जित हुन्छ, असत्यमा हुन्छ नि राक्षस भूत पिशाच शैतान भन्ने हुन्न, त्यस्तै जस्तो हो, यो एउटै हो भने मलाई त भगवान्ले पनि त्योहरू राख्दाखेरि यो पनि मै हो, यो पनि मै हो, यो पनि मै हो, कसैलाई विवाद नगर है, केही नभन, एउटै हो भन भनेर मलाई सिकाएका छ क्या भगवान्ले। मैले त्यसरी यो आखिरीमा नमो बुद्ध भनेको अहिले दशौँ अवतारमा अहिले सबै यो भगवान्हरू जतिको नामहरू बदली गर्दा दशौँ अवतारमा छ यो सबै भगवान्हरू नाम मात्रै बदली।
यो के हजुरले अब त्यो पहिला त सुरुवातमा त शिवहरि मन्दिरको स्थापना भयो, अनि त्यसपछि नमोबुद्ध राख्दाखेरि अरू सदस्य अथवा छिमेकीहरूले त्यस्तो विरोध केही गरे?
शिवहरि राख्यो थाहा भयो। हजुर गरेन गरेन गरेन। नमोबुद्ध नि राख्यो। अब गुरुङहरूको हाम्रै गुरुङबाटै धेरै पैसाहरू आएसो ल्याउनु त गुरुङबाटै हो के अरे। हाम्रो छिमेकीमा त सबै न्यून वर्गको थियो, सबै कोही जेमी काम गरेर खाने कोही खाने। पछि अनि सबै त्यो मन्दिर बनाएपछि त भर्खरको बच्चाहरू स्कुल पढ्नेहरू कोही युकेको लाउरे हुने, कोही अमेरिका जाने भयो। त्यो आमाहरूको छोराहरू मान्छेले अहिले नबुझेर हो यो थिङ्किङले विचार गर्नुपर्छ। म मात्रै अहिले मन्दिरमा कुर्ने भन्छु क्या, मैले दुःख लाग्छ ठिक छ मलाई नलेखेँ, मलाई फेरि त्यहाँ म नखाइकन तपस्या बस्दै यसै गरी गरी गए मेरो जिन्दगी भनेर म एउटा सुत्दाखेरि बाहिर त्यसरी एउटा बुढो मान्छेले गीत गाउन आउने। त्यतिखेर माओवादीहरू सबै वनमा थियो। मेरो मनमा के सोच्यो भने अनि मेरो बुढाले कुर्ने मान्छे कोही छैन भने मेरो छोरीले डराएर सानो हेरी यत्रो बच्चा मेरो नातिनीले मेरो साथी गर्न सुताउनु त्यो बच्चालाई। म त्यसरी बस्दाखेरि मलाई त के भन्छ त्यसरी हो त्यो यसै गरी गरी गयो मेरो जिन्दगी भन्ने म गुम्बाभित्र सुत्थेँ। यतातिर त्यो हलमा शिवहरिको मन्दिरको हलमा त्यस्तो गीत गाउँछ। मैले त के सोचेँ, हे भगवान् मैले त केही गरेको छैन, म त तपस्या बसेको, मेरो ज्यानमा केही पनि छैन, मैले आइगएँ यो भित्र खोल खोल भने आइगएँ भने म त तपस्यामा छु, माघमा बसेको के म त्यसो भन्छु भन्ने मेरो विचार आयो। त्यहाँबाट त माओवादीहरू सबै कता कता के माऱ्यो यसको माऱ्यो भन्ने मेरो मनमा त त्यही लाग्यो क्या, त्यसले होला मलाई त्यसो यिनीहरू आउने फेरि यस्तो गीत पनि गाउने भने मैले अहिले त्यही भएर मलाई सबैले छोड्यो, सबै कोही कता लायो कोही कता लायो, कोही दुई तिन तले बिल्डिङ भयो, अमेरिका छोराछोरी छ, युके छोराछोरी छ, तिनीहरूले अब छोड्यो, कोही कहिले उपस्थित नै हुनु, कोही त फर्केर नि आउँदैन। अनि र म अहिले मैले धान्ने अब समिति त मैले राखेको छ, छेत्री बाहुन बहिनीहरू छ, गुरुङहरू छ,
समितिमा चाहिँ पुरुष छ कि छैन?
पुरुष भए नि उपस्थित हुन सक्दैन, त्यस्तै हो छोड्ने क्या बिचरा, उसको मनबाट नि आउनु पऱ्यो नि बाबु। छन त छ हाम्रो 12-13 जना कार्य समितिहरू छ, सल्लाहकारहरू राखेको छ, केही काम गर्दा चिठी लेखेर दियो। अनि र खोइ धेरै संस्थामा आबद्ध भनेर उता जाने उता जाने भ्याइन भन्छ। अनि फेरि सचिवलाई एउटा सचिवलाई राखेको थियो भने ठिक काम गर्दैन भने फुर्सदै नहुने, अर्को राख्यो मिटिङ नि 2-3 महिना नि बस्नै सक्दैन।
मासिक बैठक चाहिँ बस्नुहुन्न?
मासिक बैठक बस्ने भन्छ के अरे, कहाँ बस्न सक्ने, आउँदैन। अनि आइछि त बाध्यतै परेर अब सक्दैन म, अब पूजापाठ गर्ने नि मै मन्दिर मै पछि पछि त बुढोहरू नि आत्तिएर झगडा गर्ने, तेरो पेवा हो तेरो भन्न लाग्यो मलाई। अनि त्यहाँको छिमेकीहरूले के भन्छ, सुनकुमारीको मन्दिर हो भन्छ। अनि मेरो नाममा दर्ता गरिदिनुहोस् न तपाईँहरूले, मेरो मन्दिर भनेपछि मेरो नाममा दर्ता गरिदिनुहोस् त, मेरो मन्दिर हुन्छ, यो त सामाजिक संस्था सबैले मान्ने मन्दिर हो। अनि तपाईँको कुरो नकार्दा मैले अहिलेसम्म कसरी धानेर आयो भने 2059 सालमा गुम्बा बनायो, त्यहाँबाट मूर्ति राख्ने स्थापना गर्दाखेरि के भयो भने, हेर कविता मेरो भदिनीजी तपाईँ यस्तो ठाउँमा आउनुभयो र मसित अन्तर्वाद लिनुभयो, मेरो भित्र लुकेको कुराहरू मैले खोल्ने अवसर पाएँ। अनि र मैले के भने लौ मैले यो मूर्ति स्थापना गरेर मैले सबै भरेर राख्यो, मूर्ति राख्यो। त्यो राख्ने दिनमा उहाँ तल बुटोलबाट एउटा भगवान् चढ्ने, त्यतिखेर मलाई फेरि यो मन्दिर बनाउन बनाउँदा यतातिर पाखुरो समाउने यता पाखुरो समाउने माछा मासु खानै नहुने भयो। त्यहाँ मैले माछा मासु सबै छोडेँ। अनि म कति जोडेमै गएँ, कता गएँ, मेरो कर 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 खाने अनि हे भगवान्। अनि मेरो नाति एउटा अवतरी जन्मेको छ क्या, मेरो सुरत दाईको छोरा, तपाईँहरूले त भन्दैन तिनीहरूले त, त्यो अवतरी मुख बोल्दैन सबै जान्छ, उसको आत्मा मैले ठ्याक्क देख्छु, उसले के के गर भन्छ मैले त्यही काम गरेको हो अहिलेसम्म। गरी भन्न पर्दाखेरि गुरु वर्ष त्यो पक्का त्यो जन्मेर एक महिनामा उहाँ घरमै जन्मे व्यथा लाएर होइन, त्यो बच्चा जन्मेदेखि त्यसको बाबा दुबई आबिदाबीमा थियो, त्यसको छोराको हातमा त ओम लेखेको देख्यो अरे, त्यो छोराको हातमा के माइला चाहिने गुरु मनबहादुर भनेर नाम चिन्हमा राखेको छ, सिद्धान्त हो है यसको नाम, सिद्धार्थ सिद्धान्त क्रिस लोकेश्वरी भन्ने चाहिँ मेरो तिनवटा नाति छ, त्रिशक्ति, मेरो एउटै छोरा तिनवटा छोरा छ।
ए हजुर,
अनि त्यो जन्मेपछि के भयो भने त्यो त एक महिनामा अनि र ज्यान्डिस दियो के अरे, अनि र माछा मासु नखाने भन्ने मलाई त पहिल्यै मैले मासु छोडिसकेको थियो, त्यहाँबाट माछा मासु खान्छ भनेर अनि बुहारीलाई खानै दिएन, त्यो जन्मेपछि खाएन। अनि र एक महिना 7 दिन हुँदाखेरि भयो कल्पना हामीले नि अन्डा पानी कुखुरा ल्याएको, अब यो तिमीले आइसक्नु नखाने, अब त ज्यान्डिस सिद्धियो, खाना खा है बाबु न अँ भने नि त्यो कुखुराको मासु र भात दियो। त्यो मेरो नाति त मरिगयो, खाना नहुने जुठो पिठो खानु नहुने रुम्पोचे रहेछ।
हजुर,
अनि त्यो पहिलो जन्मिँदै के भयो भने बाबु, त्यो जन्मेर न्वारन नहुँदै अब यो हाम्रो यत्रो खसी पालेको थियो, लौ मम्मी हाम्रो पाहुनाहरूलाई यही खसी पर्सि हो न्वारन भन्ने आज जस्तो यही खसीलाई उ गरेर दिउँला, पाहुना उम्कौँला, स्यास्या गर्ने आउने चलन होइन भन्दाखेरि त त्यो खसी त मैले त्यो हाल्दा दाईको मिसिन ढुङ्गा काट्ने मिसिनतिर चराएर ल्याएँ, यहाँ राखेको त त्यो प्या प्या भनेर काटिदिन्छ, मरिगयो, आफै मरिगयो त्यो खसी।
जस शक्ति चाहिँ रहेछ।
त्यहाँबाट हामीले पुरै त्यो छोरा एकदम शक्ति, त्यो नाति शक्तिशाली छ के, काट्ने मारकाट नगर्ने उसको तर्फबाट। त्यहाँबाट मैले त्यो नाति त्यस्तो भइगएर गरे हामीले भोट यसो गर्ने होइन, सपना नि ए किसिम किसिम देउने, मैले त म शिव मन्दिर दिने, गुम्बाहरू देख्ने, लामा भिक्षुहरू दिने, यस्तो यस्तो त्यो त हुन्छ कि हुन्न। मैले अहिले धेरै तपस्या गरेर त्यो टिकिराखेको छ। त्यो अहिले 19 वर्षमा लाग्यो मेरो नाति, 19 वर्षमा लाग्यो। त्यसले त यस्तै यस चक्रमा यस्तै घुमाइराख्छ, यसरी घुमाइराख्छ, अनि यहाँले घिलिङ बजाउने इसारा गर्ने हो। अनि त्यसै लागि त्यसले के के बतायो के भयो त्यही अनुसार मैले अहिले गुम्बा बनाएपछि सबै सिर्जना गरेँ, यस्तो गरौँ यस्तो गरौँ भन्ने लालकाजी सुधार सल्लाहमा आउने भयो। पैसा निकासा गर्ने त हामीले इष्टमिष्ट धारेर ल्याउने हो।
हजुर, यस्तो पैसा आर्थिक चाहिँ हाम्रो सरकारी लेभलबाट चाहिँ आएन।
अनि अहिले गुम्बा बनाएपछि सरकारी लेभलबाट कृष्ण, पहिला कृष्ण थापा मेरो हुँदाखेरि ए पहिला भोट माग्दा हिँड्ने ए धादा धापालाई 15,000 दियो हामीलाई भन्दा पर्दा, ए भोला थापा पहिला हुँदा 15,000 पाएँ, अनि कृष्ण थापा हुँदाखेरि 15,000, त्यहाँबाट हर्कबहादुरजी मेरो हुँदाखेरि मैले उठाइदिन्छु जहाँसुकै भने, अनि लालकाजी सुधार पनि 17 नम्बर वडाको अध्यक्ष हुनुभयो। त्यहाँबाट हामी वडा वडा 18 वडामा खाता लिएर ट्याक्सी रिजर्भ गरेर उनीहरूलाई खाता लाम्दै गयो। त्यहाँबाट कोही कोही वडाले 8,000, कोही कोहीले 9,000, कोहीले 5,000, 7,000, 10,000 फेरि उठाइदियो। हामी ठाउँ ठाउँमा गएर अनि ल्याउने त नगरपालिका ए म कति धाग्ने, मेरो त कामै त्यागै त्यही। अनि ल्यायो। अनि हर्कबहादुरजीले के भन्नुभएको थियो, हेर्नुहोस् तपाईँको गुम्बालाई म अब यो अहिले बिजी छ, भर्खर भर्खर हुँदाखेरि अलि महिनापछि तपाईँहरूलाई मैले सबै घर दैलो गरेर 5-6 लाख उठाइदिन्छु, त्यहाँबाट अलिकति हाम्रो गुम्बाको केही केही सामान किन्ने व्यवस्था होला भन्नुभएको थियो अरे। त्यहाँबाट नगरपालिकाबाट भाषण आउँदाखेरि त उहाँ त जानुभयो के अरे होइन, त्यति हाम्रो भाग्य हाम्रो दुर्भाग्य हो के भने मैले। अनि र हामीले त्यस्तै सहयोग त अब हो त्यही ए कहिले कताबाट मागेर ल्याउने, कहिले कताबाट माग्ने ल्याउने, त्यो गर्दा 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 मन्दिरलाई त्यतिको गरेँ। त्यहाँबाट मैले के भन्नु मूर्ति स्थापना गर्ने उहाँ उतातिरबाट बुटोलबाट एउटा देउता चढेको भोले बाबा आएको थियो। हामी त शुद्ध सागरी भइसकेको थियो, हाम्रो परिवार त माछा मासु त्यो नाति जन्मेपछि त केही पनि खाने थिएन कि, हामीले खाने थिएन, सब मासै नहुने, मासु ल्यायो कि त्यो त मरिजाने। ए बेला बेला मणिपाल भागेको भागै भागे भागै 7 दिन उहाँ 15 दिनसम्म मणिपाल राखेको, त्यस्तो बिमार भइगएर मैले कुरा बिचमै छोडेँ होइन, नाति जन्मेको कुरा बिचमा टुङ्गे उतातिर गएँ के।
हजुर, हजुर,
अनि र 15 दिनसम्म राख्दाखेरि ए मेरो छोरीले के भन्ला, म मणिपालको पाखामा यति रोकी यति रोकी, म यो चन्द्र सूर्य अहिले तपाईँको यहाँ आएर भन्नुपर्दा ए मेरो छोराले के भन्ला, यो नाति के आमा मन्दिरतिर लाउने, बाबा यतातिर लाउने, मेरो छोरालाई त्यसै मार्छ भने ढुकढुके छोरासँग नि यस्तो पिर, मलाई भगवान्ले त्यो मन लगाइदिएको होला नि होइन।
हजुर,
मेरो छोराले फोन आएको आएछ, कस्तो भएको छ मेरो बाबु, कस्तो भएको छ भने 6 दिनमा होस आएको मेरो नाति, त्यो माइला नाति।
ए
त्यो त त्यो अब सुत्केरी उम्कायो, त्यो बाख्रा सारा काट्ने भए आएन, उसले शुद्ध साडी केही खाएको छैन, बुहारी र उहाँ छ त्यहीँ कुरेछ बसेछ गर्दाखेरि लौ अब यसको त केही देख्न सकेन भनेर अब सिटी क्याम्प गर्न पर्यो भनेर सानो सिटी क्याम्प छ।
हजुर। त्यो हाम्रो शिवहरि तथा नमोबुद्ध मन्दिर त्यहाँ स्थापना गरिसकेपछि चाहिँ तपाईँको टोल, तपाईँको समुदायमा चाहिँ जस राम्रो, सबैको राम्रो भयो होइन?
सबैको राम्रो, सबै 3-4 तले बिल्डिङ नभएको कोही छैन। अहिले त्यहाँको त्यहाँ गन्ध पर्दाखेरि सबै अस्ट्रेलिया गएको छ, अहिले नि जाँदैछ। हाम्रो बेलघारीमा यस्तो शक्ति छ कि विराट बाबा भन्ने त्यहाँ सानो बुढो भएर एउटा विराट बाबा बुढो बर्मा बुढो साक्षात्कार हामी तपस्या बस्दा कि देख्छ क्या, कसैले चिने छैन। सुनलाई घोटेर कसी लाउँदा पहिलो नम्बर सुन जस्तो त्यो मन्दिर हो बाबु। त्यहाँ त जाँड रौसी माछा मासु खानी जान्न, दर्शन गरे आशीर्वाद लिनु छ भने शुद्ध भएर नुहाइधुवाइ गरेर जानुपर्छ। त्यहाँ त जे माग्छ त्यही फल मिल्छ। अहिले
र त्यहाँ चाहिँ हामीहरूले कुनै पनि आज पूजाआजा गर्नुपर्दा, कुनै कार्यक्रमहरू गर्नुपर्दाखेरि चाहिँ पैसाहरू उठाउने गर्नुहुन्छ कि हुँदैन?
पहिला पहिला त पैसा पनि उठाएर गऱ्यौँ। लौ आनिर ए त्यसको उपाय कसो गरौँ भने एउटा कोठा बनाऊँ, यतातिर आफिस कोठा बनाऊँ भनेर ए सबैले ढुकुरी 2000को ढुकुरीको प्रस्ताव गरेर सबैले घरै पछि 2000को ढुकुरी खेल्यो। मन्दिरलाई फर्स्ट खाना दिने, यो नल्याउने, अरूले 2-2 हजार तिर्ने, त्यो नि गऱ्यो। अनि फेरि हामीले के हो उपहार गर्ने भने fridge, cycle, TV, pressure cooker त्यो नि राख्यो। त्यो आमापाटी हुने अहिले मिनकाला आले भन्ने त्यसको पेट भुँडी बच्चा थियो, आमापाटी भन्ने गीत गाउँदै हिँड्थ्यो, त्यसलाई फ्रिज परेको त्यसको पेटमा बच्चा हुँदाखेरि त्यस्तो कार्यक्रम गरेको कि हामीले त्यो जेसुकै कार्यक्रम गरिने काठमाडौँ काठमाडौँ पैसा उठाउन हिँड्यो हामी त।
अहिले तपाईँहरूको अब यो समितिमा आर्थिक स्थिति कस्तो छ?
आर्थिक स्थिति छैन बाबु, केही छैन, हाम्रो आयस्रोत छैन। हामीले दुईवटा आफिस कोठा बनाएको छ, त्यहाँ उता भन्ने त्यो भिर उठाएर अनि त्यसकै भाडा उठाएर फेरि त्यो भाडा उठ्यो भन्न उनीहरू लपक्कै कर खाइदिने रहेछ। त्यहाँबाट यो सहयोग भनेर अहिले भन्नुपर्छ, फेरि त्यो नि भन्न पर्ने होइन, हामीलाई छोड्दैन। अब यस्तो उठाएपछि मन्दिरमा छ भने बिजुलीको तिर्छ, पानीको तिर्छ, हामीलाई त दुःख छ। मैले त उठाउने सबैसँग यस्तो छ समस्या। अनि त्यहाँ धेरै देवी देवताहरू अहिले त चलन छ नि, काम्ने मान्छेहरू, त्योहरू आएर तर्पिएको मान्छेहरू आएर त्यहाँ मैले बुद्धको शास्त्रहरू यसरी पढ, यसरी दिनुपर्छ। हामी पहिला यो भगवान्हरू नि राम्रो धर्म नगरेर गएर फेरि मनुष्य लोकमा आएर त्यसको आत्मा चाहिँ हाम्रो अङ्गमा प्रवेश भएर आएको हो। अनि हामीले दिनपर्छ यो सबैलाई, यो संसारिक पूजा के के चाहिन्छ सबै यो त्यो भन्न हुन्न, सबैलाई हामीले बुझाउँदै जानुपर्छ। अनि तिमीहरूले यो मलमहरू सुन्नुपर्छ, हामी ढ्याउरो झ्यालीको आवाज पनि सुन्नुपर्छ कि तिनीहरूले। अनि तिनीहरू कति सन्चो भएर गयो, कति सन्चो। उहाँ माथि फौसिङबाट नै हामी 3-4वटा बच्चाको आमा पागल जस्तो भएको, त्यो नि सन्चो भएर अहिले उनीहरू मद्रासमा छ के। अनि त्यस्तो छ, त्यो त रेकर्ड कति छ हामीले नबताइराखेर उहाँ दाउने देख्नु कति आउँथ्यो, बुटोल भैरवा काठमाडौँ बाटो उयो दमौली बाटो कति मान्छे आउँथ्यो। त्यहीँबाट तिनीहरूले ल तपाईँहरू यसरी बसेपछि हाम्रो केही छैन, तपाईँहरूको नाम राख्न हालेको मामुले हुनेले दिनुहोस्, नहुने 5000 तपाईँहरूको आजीवन सदस्य हुनुपर्छ भनेर मैले 5-5 हजार उठाएर त्यस्तरी क्रम उठाउँथेँ क्या। अनि पर्वहरू शिवरात्रि मान्नु पर्यो, अनि र कृष्ण जन्माष्टमी मान्छौँ हामीले, बाल चतुर्थी सल्पी पल्पी छने मान्छौँ, अनि बुद्ध जयन्ती मान्छौँ, साउनमा मान्छौँ हामीले। सबै हामीले पर्वमा अटुट्टै। म आफै पन्निर राख्यो भने पैसा चाहियो के रे बाबु, म त एकदम शुद्ध मान्छे, भक्ति मान्छे, म आफैले हुमन गर्छु, जप गर्छु, पाठ पढ्छु, स्वस्थानी अहिले स्वस्थानी घरमा नि स्वस्थानी पढ्छु, मन्दिरमा बस्छु, मन्दिरमा स्वस्थ पढेँ अहिले आएको।
धर्म संस्कृति जगेर्नाको लागि चाहिँ हजुरले धेरै गर्नुभयो रहेछ होइन?
हजुर अहिलेसम्म छ भन्नु। अनि सुनकाउनीकै मन्दिर भन्छ कि मलाई त्यहाँ टोलको मान्छेले, मैले पूजा गर्छ। अनि तपाईँहरूको आउनुहोस्, मेरो लाल पूजा होइन, तपाईँले नि पूजा गर्न सक्नुहुन्छ। जो पनि भोलि टाढो टाढोको व्यक्तिहरू आउँछ यो ठाउँमा यस्तो छ भनेर चिनेर। मैले पहिला तपस्या बसेको त्यो बिन्दु बस्नेर मैले हिजो भेटेको के एउटा घान्द्रुको गुर्सिनी, ए तिनीहरू नि कहाँ मेरा शान्ति नभएर आएर त्यहाँ तपस्या बसेको, हामीसँग सँगै बसेको। अनि उहाँ बुटोलबाट एउटा क्याप्टेनी हो त्यो पनि त्यसरी बसेको, त्यो क्याप्टेन त बितेर जानुभयो। अनि त्यसले हिजो भेटेको के माता मैले नचिनेको, तपाईँले बोलाएर पो भनेर हिजो मात्रै स्याइ स्याइ गर्ने ठाउँमा भेटेर
हजुरलाई गुरुआमाको रूपमा पनि चिन्नुहुन्छ।
गुरुआमा, मैले गुरुआमा भनेर चिन्छ। धेरै जस्ता मेरो चेलाहरू थुप्रै छ, ए कताको ठकुरीहरू नि आयो, दुमिनी केटीहरू नि आयो, सार्किनीहरू नि आयो, भर्खरको केटीहरू आउने क्या
अनि हजुरले त्यो एउटा बहुउद्देश्य समिति पनि गठन गर्नुपर्छ भन्नुभएको थियो नि,
बहुत थिएछ। त्यो त्यतिखेर त गाउँ नगर साझेदारी भन्ने थियो के अरे, अहिले टोल विकास संस्था बहुउद्देश्य भन्ने हो। त्यो मैले 10 वर्ष चलाएँ बाबु।
त्यो स्थापना गर्दाखेरि के कस्तो अप्ठ्यारोहरू आइलायो?
ए अप्ठ्यारो त्यस्तै हो अब मान्छे भएपछि नयाँ नयाँ ठाउँमा त्यहाँ घर बासिन्दा हुनाले अवरोध खडा गर्छ। ए त्यो सुनकुमारी मात्रै छ र त्यो ठाउँमा हामी छ, हामी त शिवहरी मन्दिर पनि लिने हो, टोल विकास संस्था पनि लिने हो भन्ने मान्छेहरू निस्क्यो। लौ लिनुहोस्, मेरो टाउको नि हल्का हुन्छ। ए तपाईँहरू गठन भएर लाउने छोरा बाबाहरू बस्नुहोस् न, यो मन्दिरलाई उच्च स्तरमा लैजाउनु। हामीले केन्द्रबाट कसैले बजेट ए कति कति ठाउँ क्रिस्ती कालीकोटमा कता कता कति कति बजेट लिएर बनाउँछ, तर हामीले भने नभने म आफै गुम्बा दर्ता गर्नलाई बुद्ध सदनमा एउटा इन्द्रबहादुर गुरुङ भन्ने पेल्का चौतिरको आउनु म त नमस्ते गरेर ए हामीले नि गुम्बा बनाएको, हामीले गुम्बामा दर्ता भए त हाम्रो नि पैसा बजेट आउँछ भनेको दाइ नमस्ते छ हजुरलाई, हाम्रो हेर्दा जानुहोस् भने मैले त्यही मन्दिरमा लिएर देखाएँ। ए बहिनी यो गुम्बालाई त मसित हिँड्नुहोस् काठमाडौँमा, मैले तपाईँलाई दर्ता बनाएर ल्याउँछु, त्यहाँबाट बल्ल बचेट छुन्ड मिलाउँछ, न त पाउँदैन बहिनी भनेर म त्यसको भोलिपल्टै गएँ उनीसँग, उसकै गाडीमा। एउटा केटी थियो स्याङ्जैतिरको, त्यसले उनीहरूको पिए राखेको होला नि अफिसमा काम गर्ने, त्यहाँबाट त्योसित गएर उनीहरू दाइले दर्ता बनाइदिएर हाम्रो गुम्बा 9,000 कि 9,000 कि कति निर्णयसम्म त्यो हेरेर आएन कि त्यस्तोमा परेछ। हामी नमोबुद्ध गुम्बाको ऊ 89 सालमा 59 सालमा बनाएको हामी त्यो नमोबुद्ध। अनि त्यो दाइले हामीलाई पहिला 25,000 छुट्यायो। त्यसपछि फेरि कर्णबहादुर घले भन्ने फेरि त्यहाँ व्यवस्थापन समितिमा फेरि आदर्श भयो, त्यहीँ उसले फेरि 25,000 दियो। अनि त उसलाई नै हामीले देखा, ओहो यो त यस्तो रहेछ, लौ यो मन्दिरले त हामी 50,000 दिन्छु फेरि भन्यो। त्यहाँबाट 50 हो त्यति हो हामी त्यो बजेट ल्याएको। अनि हर्कबहादुर दाईको पालामा वडा वडा बाटो यहाँ नगर बाटो 50 कहिले नि दिएन, ए देऊ भन्दाखेरि 50,000 वडा बाटो पाएको थियो। अनि 5-5 हजार गरेर हामीले 2-3 लाख चाहिँ हर्कबहादुर दाईको पालामा लालकाजी सुधार वडा अध्यक्ष हुँदाखेरि यसरी ल्यायो। त्यहाँबाट नमस्ते नेपाल हामीलाई कसैले अनि बरु गुप्तेश्वर गुफाबाट हामी त्यहीँ समितिमा हुने यस्तो दुःख छ भनेर कहिले 25,000 कहिले 30,000, अहिलेको पालिमा 50,000 पोहोर हामीलाई 50,000 दिएको थियो। भूकम्पले यतातिर गुम्बा भत्किए चर्किएको थियो, त्यतिखेर दिनुभएको हो गुप्तेश्वर गुफाबाट आएश्वर। अनि र अहिले हामीलाई आयो आऊ भन्दाखेरि अब जाने प्रोसेस गर्ने मान्छे छैन।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो यो नेपाल प्लस हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हजुरको केही कुराहरू अन्तमा राखिदिनु।
मेरो तर्फबाट त आशीर्वाद छ होइन, सबैले गरेर खाओस्, सत्य काम सबैले गरोस्, असत्य काम कसैले नगरोस्। यो बुद्ध जन्मेको देश हो, यो सबै प्राणीको उद्धार गर भन्ने मेरो भावना छ। धेरै मठ मन्दिरमा हिंसा हत्या हिंसाहरू बन्द गरौँ। खाने इच्छा छ कहिले अब सबै कुखुराकै पालन गरेर त्यही भोज भतेरै पार्टी गर्छ पार्टी गर्छ होइन, त्यो खानु ठिक छ। दुख बिमार अहिले जति नि हामीले पार्टी भोज भतेर धेरै गर्छन् त्यति बिमार पनि त्यति उपलब्ध भएछ। अनि देश विदेशमा भएको छोराछोरीहरू गएछ, हाम्रो नेपालमा धेरै राम्रो जागिर पाएन, पैसा पाएन भने जति पढेको नि विदेशै गएको छ होइन। तिनीहरूलाई मेरो तर्फबाट आशीर्वाद शिवारी तथा नवबुद्ध गुम्बाको तर्फबाट र हाम्रो नेपालको पशुपतिनाथ, बौद्ध स्वयम्भू अनि मुक्तिनाथ छ, बुद्ध गया छ, अनि लुम्बिनी छ। तर म जहाँसुकै दर्शन गर्न हिँड्नेछ, जहाँसुकै मैले टेकेको ठाउँमा पवित्रै होस्। बुद्धले चाहिँ मलाई कस्तो कस्तो आदेश दिन आउँछ, कस्तो कस्तो भन्छ भने यो कुरा त अब भनेर सादेश कहिले पताउने कुरा नि भएन। आफ्नो कुरा आफ्नो तप तपस्या चाहिँ सबभन्दा ठुलो तप र तपस्या रहेछ। त्यहाँबाट पढी लेखी पढेर मात्रै नहुँदो रहेछ के अरे, धेरै धेरै डिग्री पास मास्टर पढेर आयो अरे, आचार्य पास गरे, त्यसले पहिला सुरुवातबाटको यो पूजा विधिको अनि कसरी जान्छ ज्ञानको कुरा धेरै हुन पर्यो। यति भन्दै मैले अहिले सबै अब यता गयो नि त्यही अब पार्टीतिर हिँड्छ, यता गयो नि पार्टीतिर हिँड्छ, सबैले सबैको सहमतिको तर्फबाट बुद्ध जन्मेको देश हो। सानो बच्चालाई एउटा भावना आउँछ भने ठुलोहरूले नि यस्तो भावना जागोस्। हाम्रो धेरै हत्या हिंसाबाट वञ्चित गरौँ, यो संसारको प्राणीको उद्धार होस्। प्राणी भनेर हामी मात्रै होइन, हामी त उच्च प्राणी हो। अब मुख नबोलेको प्राणीलाई जसले माया गर्छ, जसले करुणाको भावना जगाउँछ, त्यही नै बुद्धत्व प्राप्त गर्ने हो। बुद्धले ज्ञान प्राप्त किन गरे त भनेको सानो ठुलो सानो हामीले एउटा बोली वचनले हिंसा गर्नेको हुन्छ, त्यही पनि अहिंसा परम धर्म भन्छ होइन। अनि त्यही जस्तो हामी लामा गुरुहरूले नि सबैको कुरा एउटै होस्, विवाद नहोस्, यो मेरो त्यो त्यो तेरो नहोस्।
भजन, बुद्धत्व भजन गाइदिनु।
ल नेपाल हाम्रो शान्तिको देश, बुद्धले रोजेको पायलो भेष। नेपाल हाम्रो शान्तिको देश, बुद्धले रोजेको पायलो भेष। जीवन त हाम्रो धर्म साल कहाँबाट आउँछ मर्ने काल। जीवन त हाम्रो धर्म साल कहाँबाट आउँछ मर्ने काल। ओ मणिपेमे हो, ओ मणिपद्मे हो, मणिपद्मे हो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि, संघं शरणं गच्छामि। ओ मणिपद्मे हो, ओ मणिपद्मे हो।
धन्यवाद।
लाई उत्तर उत्तर प्रगति उच्च उच्च स्तरमा जाओस्, सत्य कुरालाई अपनाउनुहोस्, असत्य कुरालाई त्याग गर्नुहोस् भन्दै म बुद्धम शरणम गच्छामि भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो आजको अतिथि, शिवहरि मन्दिर तथा नमोबुद्ध समितिका अध्यक्ष तथा समाजसेवी सुनकुमारीज्यू। उहाँले चाहिँ आफ्नो समितिको बारेमा, उहाँको संस्थाको बारेमा हामीलाई जानकारी दिनुभएको छ र उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। हाम्रो अतिथिको आमन्त्रण स्वीकार गरेर यहाँ आएर आफ्नो कुराहरू राखिदिनु भयो। र यस्तै गरी सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो, कृपया लाइक, कमेन्ट्स, सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै क्यामराम्यानमा हाम्रो विवश भाइलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।